दर्शकवृन्द, लक्ष्मी परिवारको जहाँ चाहिँ नागरिकता बन्नको लागि उहाँ हुनुहुन्छ लक्ष्मीको
काका ससुरा, काका ससुरा हो।
काका ससुरा। अब लक्ष्मीको नागरिकता त अहिले बनिने रहेछ, सार्व त्यो के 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 मुचुल्का उठाउनु पर्ने छ, 8 देखि 10 दिन लाग्ने छ।
हजुर हजुर।
अब यो बच्चाहरूको चाहिँ अहिले भर्खरै जन्मदर्ता बन्छ भन्ने खालको छ, कतिको अब सहजी कतिको गर्दै हुनुहुन्छ तपाईँहरूले? त्यो नानीहरूको जन्मदर्ता गर्नुको लागि कति सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूले?
नानीहरूलाई होइन, अब केसम्म हामीले गर्नुपर्छ त्योसम्म गर्छौँ। हामी धेरै घर दाजुभाइ छौँ होइन। अब केसम्म अब हामी सरसल्लाह गर्छौँ, दाइ दाजुभाइहरूसँग के कति लाग्छ हामी सबै सरसल्लाह सहयोग गर्छौँ।
अब हिजो तपाईँ हिजो अब हामी त त्यहाँनिर अन्तर्वार्ता गर्दाखेरि निकै लफडा भयो जस्तो लागेर हामीले छोडिदियौँ, अलिक झक्कझक भयो होइन।
हजुर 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 हो हजुर।
अब हुन त अब सौदा सौदा कसले मनपर्छ र, र पनि के गर्ने, अब केदारजीले ल्याइहाल्नु भयो।
कसलाई पर्छ र ल्याइहाल्यो,
जो बाँच्ने चिज चाहिँ मरिसक्यो, त्यहाँ किन अब त्यो बच्चालाई किन अवरोध गर्नु, त कानुनले पनि दिने रहेछ फेरि होइन र।
मरिसक्यो गर्नु बस। हजुर हो।
अनि फेरि बेलुका गएर फकाउनु भयो बुहारीलाई।
अब मान्छे गरेर नागरिकता दिनुपर्छ, जसरी बनाएर पठाउनुपर्छ। आफ्नो आफ्नो भाग्य खाने हो, तिमीहरूको भाग्य खोज्ने होइन, तिमीहरूको नागरिकता लुटपुट गरेर लाने होइन, उसको भविष्य सुधार्नको लागि खोजेको हो। तपाईँले आउडे बाउडे नगर्नु भनेर मैले बेलुका गएर भाउजूलाई नातिनी बुहारीलाई सम्झाएँ। सम्झाएँ, मसँग नागरिकता छैनसम्म भन्ने कुरा गरो, छैन भने कुनै ठाउँमा हामी पत्ता लगाउँला भनेर मैले भने।
उनीहरू त नानी त छ भन्दैन, विदेश लगो भन्छ।
हुन्छ आउँछ के को विदेश लान्छ? त्यो फोटो कहाँबाट बनियो? त्यो
ए ऊ हाम्रो चाहिँ कमल वाडा कमल सरले भन्नुहुन्थ्यो, ऊ उहाँको छोराछोरीको भर्खरै मैले त्यही बनाएको थिएँ।
भर्खर त्यो नाग हो यसो नि। हिजो तपाईँले फोटो हेर्नुभयो, त्यो फोटो नागरिकता बिना त बनिएन नि। हो, त्यो फोटोको आधारले चाहिँ त्यो नागरिकता त्यो घरमा हुनुपर्ने, त्यसले गायब गरिराखेको छ। अब सम्झाउने ठाउँमा अझै सम्झाउनु पर्छ भने सम्झाउने हो, मान्दैन भने त्यो हाम्रो भैजासँग छ, त्यसकै आधारले बनाऊँ।
अनि त्यो नानी त पोली खानु मिल्दैन, त्यो त मृत्यु दर्ता पो बनाउनुपर्छ त।
हो, त्यो मृत्यु दर्ता त्यसबाट बनाउनु पर्यो।
35 दिन कट्यो भने त फाइन लाउँछ यता।
फाइन लाग्छ।
अनि
त्योसँग हामीले तपाईँहरूले भोलि गएर अप्ठ्यारो पर्छ, ठाउँका देशका मान्छे आएका छन्, भोलिको भाग हेर, नागरिकता गायब नगर सम्म मैले भनेको छु।
अनि चाहिँ यो लक्ष्मी चाहिँ के पर्यो तपाईँको ठ्याक्कै? ए केदार चाहिँ भतिजो परेछ।
भतिजो, ऊ पनि भतिजेनी बुहारी पऱ्यो नि, भतिजेनी बुहारी पऱ्यो।
ए जस्तै केदारको बाउको दाइ हो तपाईँ?
मेरो म भाइ हो, मेरो दाजु काइँलाको छोरा बुहारी, दाइ मरे पनि अब भतिजा भतिजेनी त बुहारी त मेरो हो नि।
छोरा केदार। ए अनि नि मलाई तपाईँप्रति किन सोध्नु मन पर्यो भने दर्शकवृन्द होइन, यो कुरा निकै गम्भीरको कुरा हो, निकै चाहिँ यो भिडियो चाहिँ स्किप नगरी हेर्नु। मलाई किन उहाँको कुरा सोध्नु मन पर्यो भने यहाँ गाउँमा आयौँ, निकै लफडा भयो होइन, यहाँ घजाङगुजुङ हुन त त्यो त कान्छी जेठी भएपछि सबैलाई थाहा छ, यो बन्छ कि बन्दैन भनेर निकै चासो पनि भएको छ मान्छेलाई होइन, विषयको कुरा पनि हो यो।
हजुर थाहा छ। हो बस हजुर।
अब यहाँ निकै गन्डगोल भएको छ, त्यत्रो इटरदेखि पुरा हल्ला खल्ला पुरा भिडियो भाइरल भइसक्यो, यहाँ आएर पनि कता न कता भइरहेछ होइन।
हजुर
अनि मलाई चाहिँ एउटा मनमा लागेको कुरो हो, हजुरले चाहिँ लक्ष्मीले सपोर्ट गरिराख्नुपर्छ, बन्नुपर्छ भन्ने तपाईँ र दुई चारजना पाँचजना देखियो, अनि तपाईँले चाहिँ त्यति साह्रै किन चासो दिनुभयो?
हजुर हजुर
पहिला त लक्ष्मीले घरमा नै राख्नुभएको थियो अरे 8 महिना कति।
हजुर। म मेरैमा बसेको हजुर। अब दुःख पाएँ होइन, अब यहाँ देवथानमा आएँ, मागेँ गएँ, मेरोमा बस खाऊ भने लफारा कुनै भएको होइन। अब उनीहरूले के गरे, लोकल सैनिकको झगडा कस्तो के भयो, अनि उनीहरू हामीलाई थाहै नपाई उनीहरू हिँडेका हुन्। मैले बाँध्नु जुध्नु हगर पकर गरेर नबस भनेर निकालेर सिकालेको होइन, हामीले माया माया गर्दै गर्दै उठेर हिँडेका हुन्।
हुन् र पनि माया गर्नुहुन्छ अहिले।
अझै पनि माया छ हजुर, माया छ, माया छ। अझै ती नातिहरू यहाँ बसे भने पालन पोषण गर्न पढाउन अझै पनि म सक्छु मेरो जिन्दगीभरि।
अब नारी त अब त्यो बुहारी जो केदारको चाहिँ भनौँ न अब छोरी ए भाइ भाइ बुहारी ले चाहिँ अब किन चाहियो अहिले अब भन्ने खालको गर्छ, कहिले दिने जस्तो कुरा गर्छ, कस्तो अप्ठ्यारो कुरा गर्छ।
छोरी बुहारी, नातिनी बुहारी।
अब कहिले आमाले गर्छ जे गर्छ विदेशबाट भन्छ। अब केदारले 8 वर्ष 9 वर्ष अगाडि बिहे गरेको ल्याएको पनि रहेछ, यत्रो फुत्त फुट्ट दुईवटा डलर पनि निस्कियो।
हजुर लिएकै हो बस। हजुर
अनि त्यो दुईवटा डलरले हामीलाई अनि संरक्षण गर्नु परेन।
अनि पऱ्यो नि त हजुर बस।
केदार बितेर पनि दुईवटा केदार आएको आयो किन?
हो, केदार मरे पनि केदारको सन्तान छ, त्यसलाई हामीले हुर्काउने बढाउने ठाउँमा पुर्याउने हामीले कोसिस गर्नुपर्छ।
अनि हजुर
हजुर आइदिनु भयो, धन्दै हामी खुसी छौँ, यसमा पहेट हामी पनि दिन्छौँ।
हजुर दिनुहुन्छ।
हजुर
दर्शक पनि पक्कै पनि निकै अप्ठ्यारो भइरहेको अवस्था र यहाँनिर हुनेसम्म त मिडियाले गर्यो होइन, नहुने कुरा त अब मिडियाले गर्नु मिल्दैन।
हजुर हजुर।
हामीले त त्यहाँदेखि खर्च पर्च गरेर साथ सहयोग जुटाएर सहजीकरण कता वार्ड अध्यक्षसँग समन्वय गरेर यहाँको स्थानीय बुद्धिजीवी सबैले हामी तपाईँ समेत राखेर हामीले हिजो पनि कुराकानी गऱ्यौँ होइन।
बस हजुर। अनि गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
त्यहाँ त अलिक झकझक पनि भयो निकै एकछिन।
अनि यसो हजुर आइबी क्याटेगोरीको बुद्धि ज्ञान पुग्दैन, ज्ञान पुर्याउने बुद्धि पुर्याउने हामीहरू छौँ, त्यहाँहरूको चाहिँ माइन्ड हामी नगरौँ। नागरिकता त्यही नै माग्नुपर्छ भने अझै गरे पनि उसलाई हामी थर्काउँछौँ भन्छौँ, नागरिकता देऊ लहर पोलेर खाने होइन, उहाँबाट लाने होइन, प्रमाण देखाउने प्रमाण गर्ने हो, किन रोकथाम गर्छौँ भन्न पनि अझै पनि हामी भन्न सक्छौँ।
अनि अपाङ्ग भत्ता नै पाउँछ, आफै पालिन्छ नि त।
पाउँछ, आफै पालिन्छ, आफ्नो जिउ आफैले पाल्छन्।
अनि त्यो त जेबदेखि, यो मेरो जेबदेखि दिने होइन, नेपाल सरकारले दिने हो होइन।
बस अब दिने हो, दिने हो हजुर।
अनि दोस्रो कुरा रह्यो बच्चाहरूले त जहिले पनि बाउको अंश खान्छ हाल्छ, त्यो त जन्मदाता त नदिए पनि पाउँदै रहेछ, पाउने रहेछ खासमा।
खान्छ बस, पाउँदैछ, पाउने रहेछ, पाउने रहेछ,
अब यहाँ संविधानले दिएअनुसार त पाउने रहेछ बच्चाले त होइन।
पाउने रहेछ हजुर।
अनि त्यो त अनि त्यसरी लुकाएर त काम छैन नि त।
होइन काम छैन हजुर, काम छैन। अब बाउ केही नै अनिवार्य चाहिन्छ भने पनि त्यो उसमा मोबाइलमा देखियो होला, उसकै फोटो के अरे नागरिकता हो त्यो, पवन छोरो आएको छ, त्योभित्र कुराकानी हुँदैछ। अब त्यसले भएन भने अझै पनि त्यसलाई गएर हामी सम्झाउँछौँ, बुझाउँछौँ, सम्झाउँछौँ।
सम्झाउनु पर्छ है। ल ल हस्, हजुरको नाम के पो?
हवस् हवस्। मेरो आइतराज परिवार हो।
ल दर्शक यता आउनुहोस्, म यहाँनिर थोरै केही कुराकानी गर्छु। नागरिकताहरू के हुँदैछ? धेरै गाह्रो छ अब।
मम्मी
लक्ष्मी के हो बाँदर जस्तो टुकुक्कै बसेर
हजुर। अनि नानीले यहाँ खाँदैछ।
के भने सचिवले के भने?
सचिव दाइले मसँग अघि बिहान कुरा भइरहेको थियो, हाम्रै आफन्तै दाइ हुन्। अनि उहाँले भन्नुहुँदै थियो 10-11 बजे उहाँ वडामा आउनु, अनि म अहिले आइरहेको छु, मेरो काम बन्दैछ।
गर्दैछ।
हजुर
तिम्रो नागरिकता त निकै टाइम लाग्दछ है,
हजुर, निकै टाइम लाग्दो रहेछ।
मुजुलका उठाउनु पर्ने छ, हरेक कुराहरू छ। अनि जन्मदाता चाहिँ बन्छ भन्दैछ।
हजुर हजुर, जन्म दर्ता आजै बन्छ अरे नानीहरूको चाहिँ, मेरो चाहिँ 10-12 दिन भन्नुभयो रहेछ।
ताली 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 ताली, खुसी हुने समय आउनु आँट्यो।
ताली
लक्ष्मी परिवारको हाँस्दैछ नि
ताली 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 टाउको भयो।
दाजु, एकचोटि खोटाङ मलाई लगाइदिनु न होइन भनेको हो नि तिमीले। मेरो आँट बिना आउँथ्यौ तिमी?
हजुर।
आउँथ्यौ? सक्थ्यौ? भन त लु, तिम्रो मनमा के लाग्छ? रवि किरण र म पत्री
तपाईँहरू नभएको भए त यति बेला मेरो हड्डी पनि मक्किसक्यो सक्थ्यो होला।
खानु आफ्नो ठाउँमा छ, कुकुरले पनि तल गएर माथिल्लो गएर चाहिँ भात मासु र भात खान्छ, तर यी बच्चाको त जन्मदाता साह्रै इम्पोर्टेन्ट थियो नि त, तिमी सक्दैन थियौ त्यो।
हजुर हजुर हजुर। अँ
पहिलो कुरो अपाङ्ग छौ होइन,
हजुर
तिमीलाई मनमा मेरो छोरा बच्चाहरूको जन्मदाता निकाल्नु पाए त हुन्थ्यो भन्ने खालको महसुस थियो कि थिएन? कस्तो हुन्थ्यो?
थियो।
दयाले चाहिँ पुऱ्याइदिन्छ जस्तो लाग्थ्यो कि लाग्थेन मनमा?
तपाईँहरूले भेटेपछि चाहिँ मलाई पुरा विश्वास भएको थियो कि दाइहरूले मेरो जन्म नानीहरूको जन्म दर्ता र मेरो नागरिकता बनाइदिनुहुन्छ भनेर थियो।
दर्शकवृन्द, ल यता यता आऊ यहाँ। दर्शकवृन्द, यहाँ हामी हलेसीको मन्दिरमा छौँ है। यता हेर्नुहोस्, यो हलेसीको मन्दिर हो। हामी वडा कार्यालयमा छौँ अहिले होइन। अब यहाँको डकुमेन्ट कसरी के गर्ने हो भन्ने दृश्य देखाउँछौँ, हामीले फलो गर्दै जानु होला। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूको अमूल्य सहयोग रहोस्। म चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु यस बिचमा, अब ए छ नि जो लक्ष्मीको घर सानो झोपडी बनाउने हामी कोसिस गर्दैछौँ है, तपाईँले सहयोग गरिदिनु होला। अब यहाँदेखि गएपछि एउटा जग्गा हेर्छौँ, हाम्रो बाचा पुरा गर्छौँ। तपाईँले धेरै गर्नु पर्दैन, थोरै थोरै तपाईँको सहयोग नै यति महत्त्वपूर्ण हुनेछ र तपाईँहरू भगवान् बनेर चाहिँ सहयोग गर्नुहुनेछ आशा लाग्छ मलाई है। तपाईँको त्यो 20,000देखि माथि शिलालेखमा पनि हामी नाम लेख्ने निर्णय गऱ्यौँ। किन भन्दाखेरि फेरि उहाँको पैसा पनि उठेको छैन घर बनाउने त्यति धेरै होइन, यहाँ पनि धेरै खर्च लाग्यो नि त। अब तपाईँको एक दिन लाग्नेछ, जाँदा एक दिन आउँदा एक दिन, 6जनाले यहाँनिर कोठा भाडा मात्रै 800 रुपियाँ, 3जना बस्दाखेरि 8 दुना 16, 2400 कोठा भाडा। अब कति दिन बस्नुपर्ने हो होइन। अब खाना महँगो रहेछ, 300 400 500 रहेछ हलेसीमा, 400 त रहेछै रहेछ होइन। अनि 6जनाले खाँदा अनि खाजा खाँदा त यहाँ त चिलिम च्वाट भइसकेको अवस्था छ है। तपाईँले जहीँ जहीँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, देवेन्द्र लिम्बूले विश्वास छ कि देवेन्द्र लिम्बूले पीडितको लागि साँच्चैकै हाम्रो पनि एउटा सहयोग रहन्छ र हामीले पनि धर्म गर्नुपर्छ सोच्नु भने तपाईँले सहयोग गर्नुहोला उहाँलाई। र हामी पक्कै पनि उहाँलाई केन्द्रबिन्दु अथवा सुरुमा हामीले जो उहाँलाई जङ्गलमा मर्नको लागि तयार हुँदाखेरि भेट्यौँ र अब तपाईँहरूले गर्दाखेरि दर्शकले तपाईँहरूले सहयोग गर्नुभएकोले गरेपछि हामी यहाँसम्म आएर अब अन्त्य उहाँहरूको एउटा ओत लाग्ने, घाममा ओत लाग्ने, पानी पर्दाखेरि छेक्ने एउटा सानो झोपडी घरसम्म बनाउने कोसिस गर्छौँ। र तपाईँको थोपा थोपा बनेर समुद्र बन्छ, एउटा एउटा इँटा तपाईँले सहयोग गर्नुहोला। दुई हात जोडी देवेन्द्र लिम्बूले तपाईँहरूलाई अनुरोध गरे सहयोगको अपेक्षा। उहाँ चाहिँ यहाँका समाजसेवी तथा यहाँको बुद्धिजीवी हुनुहुन्छ र उहाँको जेठाजु पनि हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ पवन परियार हो।
हजुर
मेरो घर चाहिँ यहीँ हलेसी तुवाचुङ नगरपालिकाको वडा नम्बर 7 यहीँ नजिकै पर्छ।
हजुर हजुर,
अब म चाहिँ यो नानीको साइनोमा चाहिँ मेरो बुहारी पर्छन्। मेरो बडाउको छोराले बिहे गरेर केदार परियारसँग आएको।
केदार।
हामीले योभन्दा अगाडि तपाईँको एक वर्ष अगाडि यहीँ हलेसीमा देख्यौँ, उहाँ बुहारी भाइ पनि आएको, अब बाहिरतिरै बसिरहेको। अनि अहिले चाहिँ भाइको मृत्यु भयो भन्ने सुन्नमा आयो। यहाँ बस्दाखेरि 5-6 महिना बसेर यहीँ बसेको। अब केदार परियारले पनि कान्छी श्रीमती ल्यायो, छोराहरू दुईवटा रहेछ भन्नेसम्म सुन्यो। 5-6 महिना पछाडि उनीहरू फेरि बाहिरतिर गयो। अहिले फेरि अब त्यो केदार भाइको चाहिँ मृत्यु भएपछि अब यो नानीहरू अब बिचल्नी अवस्थामा चाहिँ परदेशमा बसेको देखियो र मिडियाकर्मीहरूले चाहिँ अहिलेसम्म उद्धार गरेर यो ठाउँमा ल्याइदिनु भयो। हामीले चाहिँ यो हलेसी तुवाचुङ वडा नम्बर 7 को वडा कार्यालयमा आएर अब नानीहरूको लागि चाहिँ जन्म दर्ताको लागि प्रोसेस अगाडि बढाउँदैछौँ। अब केही छिन पछाडि चाहिँ अब त्यो नानीहरूको जन्म दर्ता हुने आशमा छौँ।
र उहाँको नागरिकतामा निकै झन्झटिलो देखिरहेको छ।
अब नागरिकता बनाउनलाई चाहिँ अलिक समस्या छ, किनभने उहाँ बुहारीको माइती पहिले उदयपुर खोटाङमा बसोबास भएको, पछि उदयपुर गएपछि अलिक समस्या आएको कारणले गर्दा अब सच्याउनु केही कुराहरू सच्याउनु पर्ने भएकोले गर्दा उहाँको नागरिकता बनाउन चाहिँ उदयपुर नै जानुपर्छ जस्तो लागेको छ।
त्यहाँ सच्याउनु पर्ने भएको कुराहरू, कानुनी कुराहरू सच्याउनु लागेको छ।
हजुर।
दर्शकबिन, पक्कै पनि तपाईँले फलो गर्दै आउनुभएको कुरा हो, जान्न सक्नुहुन्छ। अनि त्यस कारणले लक्ष्मी परिवारलाई राम्रो होस् भन्ने सबै देश विदेशमा तपाईँले जति नै सहयोग गर्नुभयो र उहाँलाई एउटा सानो झुप्रो घर पनि बनाउने कोसिस छौँ। तर हुँदा हुँदै यहाँनिर झन्झट फेरि आइलाग्यो। मलाई लाग्थ्यो अझै उहाँहरूको मुजुल्का उठेर 5-10 दिनमा नागरिकता बनेर अपाङ्ग भत्ता समेत हुन्छ भन्ने सोच विचारले निकै खर्च गरेर खर्चालु गरेर इटहरीबाट चाहिँ यहाँ खोटाङ हलेसीमा आइयो। तर खैर त्यो भएन होइन। जन्मदर्ता भयो, एउटा काम त सफल भयो भन्दा नि हुन्छ, भएको छैन, हुने चाहिँ अब पक्का पक्की भयो। तर यता अलिकति नर्भस भएको छ। लक्ष्मी नर्भस छौ?
छैन दाइ।
खुसी छौ कि दुःखी छौ? तिम्रो त नागरिकता नहुने भयो
अब मेरो यहाँबाट चाहिँ नहुने पर्यो, अब उहाँ उदयपुर गाईघाटै जानु पर्यो। माइतीकैबाट भए पनि बनाएदेखि राम्रो हुन्थ्यो भन्छु।
भन्ने कुरा आयो।
हजुर।
अब बच्चाको चाहिँ जन्मदर्ता हुने भयो, खुसी छौ त अब?
अँ।
ठिक छ, बच्चाले पढ्ने पाउने भयो।
हजुर।
अरूले धेरैले भिडियोमा हेरेर पनि भन्छ र यहाँको धेरै पनि एकदम अचम्मित र चकित परे। यस्तो यहाँ तल हेर्नु, यहाँ अलिकति हिँड्दा पनि अलिकति एउटा खुट्टा लिएर हातले त यो एउटा हातले त पुरै कामै गर्दैन र मान्छे पनि यस्तो छ, सुकेको जिउले यस्तो यस्तो छोरै छोरा दुईवटा ठुल्ठुलो जन्माइदियो भनेर चाहिँ धेरैले अनौठो नै मानेको छ लक्ष्मी परिवारले। हो नि त, हो, मान्छे हट्टमट्ट परिपक्वले पनि अहिलेसम्म बच्चा जन्माउनको लागि एकदम साह्रो परिरहेको छ, तर कसरी जन्माइन् भनेर निकैको प्रश्नहरू पनि छ।
तर यिन अलिक हिँड्थे होला होइन, मान्छेले एक्सर्साइज गर्यो भने बच्चाहरू जन्माउनु।
नै म हिँड्दिनँ थिएँ, घरमै बसिरहन्थेँ। अनि यो मेरो दुइटै छोराहरू इन्डियामा भएका हुन्।
ए अँ
अनि बुढोलाई चाहिँ हल्का फल्का अन्डा उठाउन चाहिँ सघाउँथेँ।
ए सघाउँथ्यौ।
हजुर।
तिमी त 16 वर्षमा बिहे गरेको रहेछौ राम, अहिले 25 वर्षमा बिहे गरेको छ।
हजुर।
श्रीमान 48 वर्षको डबलको उमेरसँग बिहे गरेको छौ होइन।
हजुर।
जे भए पनि केदार परिवार उहाँ बितिसक्नु भए पनि उहाँको स्वर्गमा बास होस्। मान्छेले भाग्यले कहाँसम्म डोर्याउँछ थाहा हुँदैन। घमण्ड राग भनेको एकछिनको लागि हो, पैसा पनि एकछिनको लागि, पैसा एकछिन तपाईँको गोजीमा हुन्छ भने अर्को छिन फेरि त्यही पैसा अर्कोमा जान्छ होइन, त्यस्तै हो। अनि पैसा पनि त्यस्तै हो, फेरि पैसा नै चिज त्यस्तै हो। बिचरा बहिनीको त पैसा छ अहिले, पैसा छैन तर पैसा छ। उहाँले चाहिँ दुई बच्चाले अब पक्कै पनि राम्रोसँगले हेरचाह विचार गर्नुहुन्छ भन्ने हामीलाई पनि लागिरहेछ। सर अब तपाईँको त बुहारी नै पर्दछ, अब सौदा मैले भने नि अघि सौदा सौदा मिल्दैन, तपाईँलाई थाहै छ।
अब त्यो मिल्न कुनै कतिपय ठाउँमा त मिलेको पनि देखिन्छ मिडिया मार्फत, तर यो मिल्ने भएदेखि अब गत वर्ष नै हलेसीमा आएर 5-6 महिना बस्दै अब आउजाउ त हुनुपर्थ्यो, त्यो पनि छैन। अब त्यो मिल्ला जस्तो चाहिँ मलाई पनि लाग्दैन।
अब परदेखि त जेठीले त कसरी जन्म दर्ता बनाउँदा छन् नानीको हेरौँ,
अब त्यो उहाँहरूले भन्नुभयो होला, तर हामीलाई चाहिँ के एउटा कुरा थाहा छ भने अहिले तत्कालै यतिखेरै दुईवटा बच्चा लिएर मात्रै आएको हो भने हामीले पनि विश्वास गर्दैनथ्यौँ। अब भाइको हो या होइन हामीलाई पनि अलिक गाह्रो हुन्थ्यो।
गाह्रो
तर एक वर्ष अगाडि हलेसीमै आएर दुईवटा बच्चा लिएर भाइ बुहारी
त्यही मागी खाएको गोठको गोठमा
दुईजना आएर यहीँ मन्दिरको आसपासमा मागेर खाएको देखियो। 5-6 महिनासम्म हलेसीमै बसेको देख्दाखेरि चाहिँ यही बच्चाहरू देखेको हो।
यही बच्चा देख्नु भएको
देख्दाखेरि चाहिँ अब भाइले कान्छी यो गाउँ सबैलाई थाहा छ केदारकै श्रीमती हो र उसकै बच्चा हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छ।
सब तपाईँ एकजना मात्रै होइन, यो गाउँकोले देखेको बच्चा। त्यति भइसक्यो।
त्यो भएर हामी ओडामा आएर जन्म दर्ता गराइदिनुपर्छ भन्ने पक्षमै हामी आएको हो।
दर्शक सबै मान्छे नराम्रो हुँदैन, राम्रो पनि हुन्छ। एक दुईजना नराम्रो होला, त्यो एक दुईजना नराम्रोले केही पनि गर्दैन होइन। तपाईँको हुन त एक दुईवटा आलु कुहेकोले धेरै आलु कुहिनु सक्छ, तर खैर यहाँनिर चाहिँ निकै बुझ्ने व्यक्तिहरू हुनुहुन्छ, त्यो कारणले पनि जन्म दर्ता बन्नको लागि निकै सजिकरण भयो। तर उहाँको नागरिकता भन्ने निकै झन्झटिलो भयो, खर्चिलो भयो भनौँ न, पैसा बढ्यो, समय बढ्यो, टाइम बढ्यो होइन त
टाइम बढ्यो, टाइम लाग्यो। अब नागरिकतै बन्दैन भन्ने कुरा त छैन।
भन्छ।
अब यो बसाइँ सराई के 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 प्रक्रिया नमिलेको कारणले चाहिँ अलिक ढिलो हुने हो।
ढिलो भयो, पैसा पनि बिचरा जस्तो उहाँको श्रीमान मर्दाखेरि कति थियो अरे पैसा?
नागरिकता बन्छ,
10 रुपियाँ।
10 रुपियाँ थियो अरे। अब लास कसरी ल्याउँथ्यो
त्यही त। अब त्यो त समस्या भयो। अब लास अब हामीले बुहारीको एकजना दाइसँग कुरा गऱ्यौँ यहाँबाट।
त्यो त
अब हाम्रो भाइ बित्यो भनेर भन्दाखेरि तपाईँहरू यदि हलेसीबाट आउनुहुन्छ भने, नेपालबाट आउने हो भने 2 लाख जति चाहिँ भारू पैसा जम्मा गरेर आउनुहोस् भन्ने खालको कुरा गर्नुभएको
राम राम राम। अनि उहाँको परिवारमै छैन होला, जेठी बुढीसँग नि कहाँदेखि 2 लाख ल्याएर
छैन, छैन, त्यस्तो छैन। अनि हामीले चाहिँ के भन्यो भने अब छोरा पनि दुइटै त्यहीँ भएको, श्रीमती पनि भएको, अब भएन तपाईँ अब सालो जेठान जे जस्तै भए पनि त्यहाँ राम्रैसँग दाह संस्कार गर्नुहोस्। अनि जुन हाम्रो यो हिन्दू संस्कार अनुसारको परम्परा अनुसारको जुन बार्ने चलन छ त्यो चाहिँ हामी यहीँ हलेसीमै सबै कुरा गर्छौँ भनेर हामीले त्यतिखेर बारेर बस्यो।
बार्नु भएछ।
त्यही हो, अरू त केही छैन।
अब धेरैले को कुरा विश्वास हो, मेरो पनि यो विश्वास हो। विश्वास चाहिँ मृत्यु मात्रै हुँदछ होइन त।
त्यही हो, त्यही हो।
अब जब हामी जन्मेपछि मर्न त पक्कै नै छ,
अनि जन्मेपछि त एक दिन न एक दिन मर्ने नै हो नि।
स्वीकार मर्ने स्वीकार्नुपर्छ।
स्वीकार्नु
तर यति रिस रागो किन यस्तो हेर्नु त, यस्तो अबोध बच्चा छन् होइन, त्यसो त गर्नु मिलेन नि त।
हो नि, त्यो गर्न मिल्दैन। अब यहाँ के छ भने अब श्रीमानले सौता ल्याउँदा रिस उठ्ला, उठ्छ, तर जुन बेला उठ्नुपर्ने त्यतिखेर चाहिँ रिस देखाएनन्।
उठ्छ देखाएन
किनभने यहीँ आएर 5-6 महिना बस्दै गर्दाखेरि अब हामी हुँदा हुँदै छोराछोरी हुँदा हुँदै किन अर्को श्रीमती ल्याएको भन्ने खालको कुरा त्यो ठाउँमा चले जस्तो मलाई लागेन।
लागेन।
अनि 5-6 महिना बस्ने अनि फेरि उनीहरू अब डुल्ने घुम्ने कमाउने खाने पेसै त्यस्तो भएको मान्छे।
त्यो 6 महिना 8 महिना त तपाईँले देख्नुभएको, तर यिनीहरू त 8 वर्ष बसेको रहेछ नि सँगै। जेठी श्रीमती बिना अलग बसेर यो लक्ष्मीले भन्छ म 8 वर्ष
अब होइन, 8 वर्ष बस्यो होला, तर हामीले देखेको चाहिँ यहाँ आएर 5-6 महिना चाहिँ यहीँ मन्दिरमै अब माग्नेको रूपमा बसे। आउने भक्त सबैले देखेको, भक्तजनहरूले यसो 5-10 रुपियाँ दिएर त्यसरी नै गुजारा चलाएको हो।
त सबैले देखेको चाहिँ छलङ्गै देख्ने।
अब अहिले मृत्यु भयो भाइको, त्यस पछाडि अब बुहारीले नानीहरू लिएर आए। अब हाम्रो चाहिँ भनाइ के हो भने अब यहाँ जेठी कान्छी मिलेर अब जेठीका छोरा बुहारीहरूसँग पनि मिलेर यही ठाउँमा बसे हुन्थ्यो भन्ने हो हाम्रो भनाइ चाहिँ। अब तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ अब बच्चाहरूलाई पढ्ने व्यवस्थापन गरिदिनु भएको रहेछ, गरिदिनु भयो। अब त्यो बुहारीलाई बस्ने बासको व्यवस्थापन गरिदिनु भएछ।
हाम्रो चाहिँ
यसमा तपाईँहरूलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र यस्ता दुखी गरिबहरूलाई तपाईँहरूले सधैँ सहयोग गरिराखेको हामीले पनि हेर्न पाऊँ। अब यो बिचमा पनि अब नागरिकता बनाउने विषयमा पनि अब केही त्यस्तो समस्या आएछ भने हामीलाई सम्झिनुहोस्, हामीले पनि सक्ने, हामीले गर्दा हुने कुरामा हामी पनि पछि पर्दैनौँ।
जोड दर्शकवृन्द, पक्कै पनि यी बच्चाको दुई बच्चाको जन्मदर्ता भयो भने जुनिता समाङफे, जुनिता फाउन्डेसन अमेरिकामा हुनुहुन्छ र केही समयमा चाहिँ नेपालमा आउनुहुन्छ। परदेखि अहिले मिना तामाङको 4 बच्चा र मिना साम्बा लिम्बूको एउटा बच्चा भर्खरै मात्रै 2-4 दिन मैले एउटा इङ्ग्लिस बोर्डिङमा मलाई लगाएको छु र यी बच्चालाई पनि मैले जोड दिएको छु। त्यस कारणले दिदीले नै भन्न सक्नुभएको छैन। जन्मदर्ता बनायो भनेर मलाई एकदम लामो होइन सन्देश, मार्मिक सन्देश जुनिता सम्बाङफेज्यूले दिदीले देखिसकेपछि यी अपाङ्ग हाम्रो लक्ष्मी परिवारको बच्चालाई पनि माया गरेर हामीले जन्मदर्ता गर्नका लागि आज खोटाङ हलेसीसम्म हामीले दुःख गरेका छौँ। अब तपाईँले पनि दुःख गर्नुहोस्, सहयोग गर्नुहोस् यी बिचरालाई है। अब जे जसोसुकै पनि अपाङ्ग हो, उसले गर्न सक्दैन भन्ने सबै थाहा भइसक्यो।
सबैलाई थाहा छ।
अनि त्यसमाथि सानो अबोध बच्चाहरूले त अब झन् साह्रो अब के गर्ने, त्यहाँ त त्यो त बोल्ने ठाउँै छैन होइन।
छैन,
अब यस्तोले सहयोग नगरे अब कसैले गर्ने हामीले पनि? दुईवटा हात खुट्टा हुनेले त यहाँ कस्तो खानु धाउ धाउ पर्छ।
सङ्घर्ष गर्नुपर्छ बिहान बेलुका खानलाई भने। अब खुट्टा पनि नचल्ने त्यति, हात पनि नचल्ने भनेपछि त गाह्रो छ नि।
अब।